तपाईँ विभिन्न क्षेत्रहरूको भ्रमण गर्दै आज विशेष गरेर सोनादा क्षेत्रमा आइपुग्नु भएको छ र यहाँ आज आउनुको मुख्य उद्देश्य चाहिँ के छ त्यो बताइदिनुहोस् न।
आज हामी यो सोनादामा आइपुग्यौँ है, गाउँ बसो अभियानमा। यसमा हामी सबै लिडर्सहरू सबै यहाँ छौँ है। हरेक जग्गाको समस्या बुझ्दै दुखेसो सुन्दै हिँड्दै आज हामी सोनादामा आए तापनि सोनादामा चाहिँ दुईवटा हामीले कमिटी गठन गऱ्यौँ। तृणमूल कङ्ग्रेसको कमिटी भन्दा पनि समष्टि कमिटी गठन गर्नुको निम्ति कन्भेनर, जोइन्ट कन्भेनर राख्नुपर्ने अवस्था भएकोले गर्दा सोनादा पश्चिम समष्टिबाट हामीले कन्भेनर छान्यौँ कुशल तामाङलाई, जोइन्ट कन्भेनर बासु गुरुङ, चिफ एडभाइजरमा छ हाम्रो कल्याण तामाङ र अर्को एडभाइजर हुनुहुन्छ प्रदीप शुक्लाज्यू। यो हो सोनादा पश्चिम समष्टि। र अर्को जुन समष्टि हामीले गठन गरेको छौँ जुन चाहिँ हो रङमोल, धोत्रे, रम्बोक, सिडर्स, मुन्डा समष्टि। यसमा कन्भेनर छ अजित छेत्री, जोइन्ट कन्भेनर छ कर्ण राई, चिफ एडभाइजरमा देवगन राई, एडभाइजरमा नवीन गुरुङ। यस्तो प्रकारले आज हामीले छनौट गरेको छौँ। अनि यो प्रतिनिधिहरूले आउँदो 5 तारिकभित्रमा हरेक ग्राम पञ्चायतको बुथ बुथमा गएर बुथ कमिटीहरू बनाउने अनि पञ्चायत कमिटीहरू बनाएर बुझाउने समष्टिलाई, के अरे कोर कमिटीलाई। अनि दार्जिलिङ सब कोर कमिटीलाई बुझाइसकेपछि हामी नेक्स्ट डे समष्टि कहिले गठन गर्नुपर्छ उहाँहरूलाई फेरि त्यो पछाडि आज हामीले गर्छौँ। र आज धेरै दुखेसोहरू सुन्यौँ। हाम्रो मानिसहरूमा जुन प्रकारको टिएमसीप्रति निराशा थियो आज त्यसलाई बिल्डअप गर्नुको लागि हाम्रो प्रयास भयो। यस्तो प्रकारले हामी काम गर्न सक्छौँ। टिएमसी पार्टीले अब जति पनि डेभलपमेन्ट वर्कहरूमा त्यसमा पनि पारदर्शिता हिसाबले काम गर्नेछ। जो जो टिचर्सहरू हामीले छोडिएको छ तिनीहरूलाई पनि लगाउनेको निम्ति हाम्रो पक्षबाट कुरा भइरहेको छ। उहाँहरूसँग राम्रो बातचित भयो र बातचित भएर यस्तो प्रकारले अब हामी कदम अघि बढाउँदैछौँ। भोलि अब हाम्रो आरआर ब्लकमा छ। यस्तै प्रकारले गरेर प्राय हामी लैजान्छौँ र सङ्गठनलाई मजबुती दिने अवस्थामा आज हामी आउँदैछौँ। र जुन प्रकारको सङ्गठनमा जुन प्रकारको बिचमा अलिकति कलकत्ताले सङ्गठन नगर्नु भनेकोले गर्दा अलिकति प्रकारको निराशा थियो, के अरे पार्टीमा जोइन गरे तापनि काम गर्न सकेको थिएन। अब चाहिँ हामी काम गर्ने पक्का फिल्डमा निक्लिने अवस्थामा आयो। अब हामी काम गरेर देखाउँछौँ भन्ने आशा हामीले जागेको छ। र सबै आज जति पनि भेला भयो नि यो भेलाले हामीलाई लाग्छ दुईवटा समष्टि हामी कभर गर्न सक्छौँ। अनि दुईवटा समष्टि हामी आउँदो दिनमा जिते चुनाव भयो भने जित्ने अवस्थामा त्यो पोजिसनमा चाहिँ हामी ल्याउने, हामी काम गर्ने भनेर सोच बनाएको छौँ। र यस्तै छ यो आज यो भयो। र सबैलाई प्रेस माध्यमद्वारा सोनादावासी, सोनादा पश्चिम र रङमोल धोत्रे समष्टिको सबै जनताहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू हामीसँग जोगाजोग गर्नुहोस्। तपाईँहरूको जे दुखेसो छ, जे अवस्था छ हामीलाई भन्नुहोस्। हाम्रो क्याडरहरू, हाम्रो प्रतिनिधिहरू तपाईँहरू समक्ष अब आउँछ घर घरमा, चाहे जुनसुकै पोलिटिकल पार्टीको होस्, हामी घर घरमा गएर तपाईँहरूको समस्या बुझ्छौँ। अनि तपाईँहरूको समस्या जिटिएदेखि लिएर राज्य सरकार सबैसँग राखेर समाधान गर्नुको लागि हामी पहल गरिदिन्छौँ भन्ने कुरा राख्न चाहन्छु।